नमस्ते, म रबिन पौडेल फेरि अर्को एउटा दुःखको भिडियो लिएर उपस्थित भएको छु। आज हामी काठमाडौँबाट थोरै टाढा मुर्कु भन्ज्याङ पुगेका थियौँ। क्यान्सरबाट आफ्नो दुवै खुट्टा गुमाउनु भएको शिवहरि फुयाल बाको दुःखमा थोरै भए पनि मलम लगाउन सकिन्छ कि भनेर हामी त्यहाँ पुग्दाखेरि बाको त्यो अवस्था र 65-70 वर्षको आमाको आँखामा आँसु देख्दाखेरि म निशब्द भएँ। आमाको आँखाबाट झरिरहेको आँसुले मेरा हरेक प्रश्नको उत्तर दिइरहेका थिए। घरको पीडा र समस्यालाई देखेर मनमा कता कता भगवान छैनन् कि भन्ने प्रश्न उठ्न थाल्यो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। Star news Nepal. नाम?
शिवहरि फुयाल।
मम्मीको?
टिकादेवी फुयाल।
बुवा, अब यो सबै अवस्था देखेर चाहिँ के सोध्ने के नसोध्ने म आफै निशब्द भएँ है। म हजुरलाई कहाँबाट स्टार्ट गरौँ, यो सबै दुःख यो कसरी कसरी भयो, यो तपाईँको दुइटै खुट्टा यसरी काटिएको छ, के भएर भयो बुवा?
हजुर, मेरो सानो घाउ एउटा गोडाको औँलामा सानो घाउ देखियो। घाउ देखेपछि 5-7 महिना जस्तै मलाई डाक्टर लगाउनु गएनन्, नाग लाया यता त्यता भने झामी झाँक्री के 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 गरेछन्। र अनि मेरो गोडो सडिसकेपछि मलाई अस्पताल लगिदिए। म खप्नु सक्ने मर्लान त भइसकेपछि अस्पताल लगेँ। लगिसकेपछि मलाई डाक्टरले भने क्यान्सर भएको, तिम्रो क्यान्सरको उपचार यहाँ हुँदैन, यहाँ त हामी काट्ने फाल्ने मात्रै हौँ, पटना जानु सके हुन्छ भने। म पटना जानु सक्दिनँ सर, मर्छु यहीँ भन्दाखेरिमा अनि एउटा खुट्टो काटेर 2 महिना राखेर आफ्नो पठाइदिएँ। त्यो घाउ बिसो भयो। बिसो भइसकेपछि फेरि त्यस्तै वर्ष 1.5 वर्ष 2 वर्षभित्रमा अर्को गोडा फेरि त्यही भयो। अर्को भएपछि फेरि अब यही भनेर त्यहाँ जाँदाखेरि फेरि 2-3 महिना भर्ना गरेर राखेर अनि त्यो पनि काटेँ। तिम्रो हात पनि जान्छ, गोडा पनि जान्छ, यस्तो गिण मात्रै रहन्छौ तिमी भनेर डाक्टरले धेरै अत्याउनु भयो। अनि म बसेको वार्डमा त्यस्तो बिरामी देखेँ पनि मैले, हो रहेछ भनेर अब मरे पनि जे गरे पनि मलाई उपचार गर्नुहोस् भनिसकेपछि बुढी पनि रोयो, म पनि रोइसकेपछि अनि अर्को पनि गोडो काट्नुभन्दा पहिला माथि भुँडीमा अपरेसन गरिदिएँ। के गरेँ के गरेँ, धेरै समय गरेँ। अनि मलाई व्यथा अनि दुख्न पोल्न छोड्यो। अनि त्यो गोडो काटिदिएँ। काटेपछि अनि घाउ हल्का बिसो भएपछि मलाई घरमा पठाइदिए। घरमा पठाउने बेलामा लिन जाने मान्छे बुढी त्यहीँ छ, आफन्त दाजुभाइहरू गए। दाजुभाइहरूले यसलाई घर लग्यो हाम्रो बेइज्जत हुन्छ, अब घर नलाने भने। अनि घर नलाने भनिसकेपछि इष्टमित्र मावली पनि गए। त्यसै भने बौद्धतिर कहाँ त्यहाँ यस्तोलाई पाल्छ, त्यहाँ लगेर छोडिदिने, हामीलाई लाज हुन्छ भने। अनि बुढीले म मरे पनि मै पाल्छु फाल्छु, बाँचे नि पाल्छु भनेर बुढीले करले बलले उठाएर लिएर आई। र आज
दुईवटा गोडा काटे नि, अब चार हात त काटे नि, एउटा गिन्नो रहेछ मेरो घरमा भुजिया लगाएर ल्याएको बिस्कुन हालेर छोड्छु, त्यो बिस्कुन मात्रै कुर्दै पनि म पाल्छु। अब तपाईँको घरमा आसाम जग्गा जे लाएर साग लाए पनि म टेक्न आउने छैन भने मामा ससुरासँग रुँदै त्यसो भने उनीहरूले कार्य बोलाउँदै जानु गइनँ। 10 वर्षसम्म टेक्न पनि गएन, चित्त दुखेर। पछि हामीले भानिजको स्थिति भन्न भने तिमी नआए हामी त्यस्तो भने 10-12 वर्ष पछाडि गएँ श्राद्धमा, त्यतिखेर चाहिँ गइनँ। हिजो आज मलाई यसो भने छोरछोरी अब लिएर गयो भने उनीहरूको नाति नातिनीलाई छुइन्छ भन्ने जस्तो भयो। अनि दुःख लाग्यो, आफू सबैतिर पछाडि भएपछि दुःख लाग्दो रहेछ। म जान्न, सासूको नाताले जानु पर्ने, म जान्न, मेरो छोराछोरीलाई नै छुइन्छ भन्न गर्ने पर अलग दमाई बसी भन्नु पर्ने, म जान्न भन्न भनेपछि अनि पछि पछि आफ्नो व्यवहार गर्दै आएर पालेको देखेपछि उनीहरूले सम्झे मानवले पाथीमा पुज्याउनुपर्छ भन्ने सबैलाई भनेर गइए पनि। पहिला चाहिँ सादर एक दिन पनि कसैले कुर्न ओर्न भनेर कोही चाहिँ गएन जानु।
ठिक छ आमा, अब नरुनुहोस्। हामी यहाँसम्म यति यहाँ हजुरकै छिमेकी कसैले फोन गर्नुभएको थियो हामीलाई है, म्यासेजमा फोटोहरू अनि त्यो भिडियोको चाहिँ लिङ्क पठाइदिनु भएको थियो। म त्यही हिसाबले बुवाको जिन्दगी, बुवाको जीवनमा चाहिँ म आएर अलिकति केही प्रतिशत मलम लाउन सक्छु कि, अलिकति सहज बनाउन सक्छु कि हजुरको दैनिकीमा भन्ने हिसाबले आएको। अब यो सब चिज देख्दा के सोध्ने हजुरलाई है, यो कति वर्षमा कसरी कति वर्षमा भयो, यो कति वर्ष भयो भएको?
म 9 सालको जन्म, मेरो 30 वर्षको उमेर भएको थियो है। अहिले 36-37 कति वर्ष भयो यस्तो रोग लागेको। अहिले चाहिँ अब रोग व्यथा छैन, पाए खाने र नपाए नखाने। अब कतिबाट भगवान् उत्पन्न भए पालिएला भने बुढीको सहाराले अहिले बचियो। आधी उमेरमा यस्तो हुनु पर्यो हजुर।
ठिक छ बुवा, अब टेन्सन नमान्नुहोस्। म पनि हजुरको चाहिँ यो एउटा टेक्ने लौरी बन्ने कोसिस गर्नेछु। मबाट जति हुन्छ, मैले गरेर जति हुन्छ, म त्यो हजुरलाई एउटा साथ, हजुरको एउटा छोरा बनेर निभाउनेछु। त्यसमा अब नआत्तिनुहोस्। र तपाईँले भन्नुभयो यो चाहिँ घर तपाईँको के भएको थियो भनेर मलाई आउने बित्तिकै पनि भन्नुभएको थियो। वास्तवमा यो के हो तपाईँको, यो अहिले पछि यो चाहिँ टहरा घर पछि बनाएको भन्नुभएको थियो, त्यसमा अलिकति चाहिँ क्लियर रूपमा भनिदिनुहोस् न।
हजुर, बाउ बाजे नै यही बसेको यही जग्गामा, हामी जन्मेको पनि यही। अंश लाएर ऊ त्यहाँ बस भने त्यहाँ ऊ तल त्यहाँ छाप्रो हालेर बसियो, घर बनाएरै बसियो है। त्यतिखेर जमाना बलियो छँदाखेरि त्यहाँ बसियो, रोग नलाग्दै बसिसकेपछि अहिले आएर गाउँले यहाँ हामीलाई फुटबल ग्राउन्ड के के बनाउनुपर्छ, के गर्नुपर्छ, यो प्रति जग्गामा बस्नु पाउँदैन, सार्वजनिक जग्गा हो यो भनेर मलाई भने र रिपोर्ट हालेछन् कहाँ पानी जङ्गलमा प्रति जग्गा क्याप्चर गर्ने ठाउँ हालेर मलाई पानी मोहन यो वन विभागको अफिसमा लगे, चारजना सँगै लगे। म बुढा नीलकण्ठबाट हिँड्दा हिँड्दा मेरो गोडा रगतधार लाएँ, रुइँ हरेक गरेर म बल्ल पुगेँ। 4 घन्टासम्म त्यहाँभित्र मलाई थुने है। एकजना उहाँको त्यहाँको मान्छे पनि कर्मचारी पनि बसेर फारम के के लेखेँ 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 लेखेँ, बेलुका ल भत्काएर यो भत्काएर आउँछु तुरुन्तै छोड्ने छु भनेर सही गरेर आएको छ। म केही निराशेर जान्दिनँ, छोड लेखेर अनि बेलुका राति 8 बजे 8-9 बजे उहाँलाई छोडिदिएँ। अब कहाँ जाने के गर्ने, गाडी पनि त्यहाँ छैन, के पनि छैन। दिउँसो हजुर जस्तै दुईजना केटा यो जङ्गलभित्र घुम्न टिकट लिएर पसेका छन् स्कुटीमा, दुईवटा केटा, र तिनीहरू आएपछि त्यहाँको एउटा दया गर्ने मान्छेले उहाँलाई तल मन्दिर पुऱ्याइदिए भन्यो आर्मीले है। अनि दुई दुईजना छौँ भनेपछि तँ तिनजना बोक भनेर एउटामा तिनजना हालेर मलाई त्यसरी समातेर त्यहाँ तल मन्दिर झारिदिए राति र 11 बजेपछि बेलुका यहाँ घर यहाँ अरू पनि चारजनाको मुद्दा थियो, उनीहरूले लिएर आएर घिसारेर ल्याएर यहाँ राखिदिए। 15 दिनसम्म तल परेर उठ्न सकिनँ, रगत घाउ भयो है। अनि मैले म छोड्छु, मलाई गोली हानेर मारे पनि म अहिले सक्दिनँ, पानी चुहिएको छ मेरो परिवार, म कहाँ जाउँ भन्दाखेरिमा ल 7 दिनमा तारिकमा आउँदाखेरिमा यो भत्काएरै आउनु भने म आउनु सक्दिनँ भन्दा नि हुँदैन भनेर त्यस्तो कडा गरे। त्यहाँ मान्छे बस्दा रहेछन्, जनावर बस्दा रहेछन्, मलाई त्यति गरे। र अनि मैले चाहिँ यहाँ छोरीहरूसँग इष्टमित्रसँग रुँदाखेरिमा ल अब त्यसो भए तिमी मुद्दामा जान सक्दैनौ, हामी त्यो ट्रस्ट भत्काएर माथि सारिदिन्छौँ भनेर छोरीहरू भनौँ ज्वाइँबाट सारेर यो ट्रस्ट यहाँ छाप्रो हालिदिए। त्यो जग्गामा सागपात रोप नरोप पनि अहिले भनेको छैन, सागपात त्यहाँ रोपेको ठाउँ कोही अरू टिप्न आएको पनि छैन, टिपेर खाइएको छ, खाइरहेछन् है। त्यसरी मलाई त्यहाँ हटाएर यहाँ मेरो 2 रोपनी जग्गा रहेछ यहाँ मेरो पूर्जामा, र यो अमिनी ल्याएर छोराको सालोहरू ल्याएर खोजेर यहाँ नापिएर छोडिदिए र यहाँ छाप्रो सारेर बसिरहेको छु हजुर। अब
एक हिसाबको धोका भयो हजुरलाई होइन? त्यहाँ अब तपाईँलाई त्यो लेख्न पढ्न केही नआउने मान्छेलाई चाहिँ त्यो चिज लेखेर त्यसरी पठाउने एक हिसाबको धोका पनि हो। अब यो चिज गर्न नहुने चिज हो, यो गर्ने आँट कसरी आयो यो पनि एउटा सोच्न बाध्य हुन्छन् मान्छे होइन।
केही पनि
हजुरलाई चाहिँ यो पछि अहिलेको दैनिकी कसरी चलाइरहनु भएको छ? हजुरको चाहिँ घर परिवार कसले चलाउनुहुन्छ, कसले हेर्नुहुन्छ, अलिकति बताइदिनुहोस्।
मेरो सबै भनेकै बुढीले भयो हजुर, सबै आइमाईले, यो बुढीले यसैले चाहिँ नि अहिलेसम्म उसलाई कतैबाट एक पुरी बिस्कुट आयो भने आधी पारेर खान्छ, मलाई आधी खुवाएको छ, यसो गरी उसैबाट हो। अहिले मलाई 2000 भत्ता दिएका छन्, भत्ता भनेर दिएको छ त्यो भत्ता। अनि बाख्रो अर्काको बाख्रो पाल्दा पनि दुईवटा पाठा पाउँछ, एउटा साउको हुन्छ, एउटा हामीले बेच्न पाइन्छ। त्यो हिसाबले हजुर अब सुखम दुखम मिठो मसिनो भन्नु र कहाँ र पिठो खस्रो ढुटो जे होस् बचिने उपाय गराइरहेको छ उसले। उसको ज्यान भएसम्म मभन्दा पहिला ऊ गयो भने मैले यत्तिकै मरे हुन्छ, छोरा बुहारीले गर्नु सक्ने अवस्थाको छैन उनीहरू पनि। मलाई केही भयो कि छोरो ढलिहाल्छ, कमजोरी एकदम कमजोरी मुटु है, बालाई पानी त बा मर्नुभयो भनेर उसले मलाई समाउने बित्तिकै
पानी तर्दाखेरि बाबु भने गयो नि मेरो जिन्दगी के भनेको थियो। अनि त्यतिकै मुर्छा परेर जिउरो खप्पै चुँडी जस्तो भएछ।
बङ्गलङ्ग लड्दाखेरिमा क्याप्पै जिउरो टोकेर त्यस्तो भएछ। उसको औषधि धेरै छ, 5 वर्ष खानुपर्छ भनेर त छारे रोग हो कि के रोग हो यो, कमजोरी यस्तो मान्छेलाई किन सुतेको बेला त्यसरी आत्तिएर बोलाएको तपाईँहरूले भनेर डाक्टरले उल्टै उसलाई हौकाएछ है। अब परिवार यस्तो छौँ हजुर। अब आय स्रोत भन्ने मेरो केही छैन, कमाइ गर्ने ठाउँ मेरो दुईजना पनि छैन, घर पछाडि पहिरोमा रहेछ मेरो पूर्जा, अब अरू जग्गा सरकारी रहेछ, सरकारीमा टेक्न दिन्न भनिरहेका छन्, अहिले भरे भनिरहेका छन्।
खेत छैन, पाखो बारी चाहिँ
बारी
अब बुवा, हाम्रो हजुरको छोरालाई भएको चाहिँ बिरामीको उपचार गराउनु भयो कि भएन, अथवा कोही मान्छेले भनेको भरमा यस्तो रे भनेर बस्नु भएको छ कि उपचार पनि गराउनु भएको छ? नभए उपचार गराउनु भएको छैन भने हामी लगेर उपचार पनि गराउने कोसिस गर्छौँ। त्यसमा चाहिँ अलिकति के उपचार गराउनु भएको छ कि छैन, अथवा रेको कुरामा चाहिँ मान्छेलाई अलिकति अरूको रे रे सुन्दा सुन्दै तपाईँको यो चाहिँ खुट्टा गुमाउनु भयो होइन, त्यही भएर रेको कुरा नसुन्नुहोस्, धामी झाँक्रीको विश्वास नगर्नुहोस् नै भन्छु म चाहिँ होइन। त्यही भएर अब अलिकति भनिदिनुहोस्, यदि उहाँको उपचार भएको छैन भने हामी लगेर गराउने कोसिस गर्छौँ। हाम्रो तर्फबाट हुने हामी तपाईँलाई, तपाईँको परिवारलाई चाहिँ म एउटा छोरा भनेर निभाउने छु। अलिकति भन्नुहोस् के भएको छ, उहाँलाई चेकअप गराउनु भएको छ?
हजुर, चेकअप गराएको छन्। त्यो लड्ने बित्तिकै बेहोसमा त्यस्तो हुँदा हुँदै लिएर गएर चेकअप त्यहाँ मेडिकलमा, सरकारी हस्पिटलमा कुनै लान भ्याएनन्, तुरुन्तै मेडिकलमा, मेडिकल पनि एकदम परिचित त्यो मानसिक रोग हेर्ने छ त्यो डाक्टर कृष्ण गौतम भन्ने नयाँ बजारमा फार्मेसी के कृपा फार्मेसी भन्ने रहेछ, त्यहाँ चाहिँ लगेर मलाई पनि त्यहीँ लान्छन्, त्यहाँ हाम्रो परिवारै त्यहीँ जाने। उसले चाहिँ सहयोग गरेर एकदम यो धेरै पैसा पर्दैन, यो औषधि तपाईँले 5 वर्ष खानुपर्छ, पैसा चाहिँ लाग्छ थोरैमा भनेर त्यहाँबाट मिलाइदिएको छ। कार्डहरू त्यो सबै पुरै छ त्यहाँबाट उपचार अब गराइ आमाले केले नै गराइराखेको छ, अरू को छ र। दिदी छोरी अर्काको परिवार भयो, उसले पनि अब सब बाहिरबाट गरेको छ। अनि आमा छोरीबाटै हो, बुहारीपट्टिबाट केही पनि छैन। बुहारी सोझी घाँस काट्यो भने काट्ने, बगार सोर्यो भने सोर्ने, उसको काम त्यति मात्रै हो।
बुवाले आमालाई पनि रोग छ भन्नुभयो, आमालाई चाहिँ के के भएको छ के भन्नु?
मलाई त अब यो युरिक एसिडको अनि ग्यास्ट्रिक अनि दम छ, दमले फेरि बिहान बेलुका दुध डबल डबल खाइरहनु पर्ने, त्यहाँमाथि फेरि प्रेसर 280 प्रेसर बढेर ढल्न ठिक परिसक्यो, 81 के भयो के भयो भने यो फेरि खाइरहेको हुन्छ।
प्रेसर औषधि मात्रै हेर्नुहोस् न, अब औषधि मात्रै
फेरि अहिले 2 वर्ष भयो, फेरि प्रेसर पनि थपेर प्रेसर पनि खाइरहेको छु।
बुढीले खाने औषधि मात्रै कार्डभित्र छ,
कार्ड चाहिँ भित्र राखेको छु, औषधि चाहिँ त्यस्तै प्रेसरको औषधि चाहिँ बेग्लै छ।
यो बुढीले खाने औषधि मात्रै हेर्नुहोस् न, अब रोग के हो भन्ने कुरा अब कुन औषधि हेरेर थाहा होला। हेर्नुहोस् न, हेर्नुहोस् औषधि, यति औषधि उसलाई बिहान उठ्ने बित्तिकै उठेदेखि बेलुकासम्म चाहिँ पुरै
यो चाहिँ प्रेसरको चाहिँ यो हो, अनि यो चाहिँ दमको, यो चाहिँ अब रेटा लाएर झर्नु भएको बेला चाहिँ खानेको हो। यो चाहिँ
कति हो कति औषधि छ जम्मै अब सबै हो।
त्यो सबै नै
बुवालाई चाहिँ यो बाहेक अरू केही रोगहरूले त्यस्तो केही छ?
मलाई अरू रोग बेला बेला चाहिँ अब चिन्ताले हो केले हो, मेरो प्रेसर एकदम प्रेसर अस्ति 280 भएछ भनेर उहीँ डाक्टरले चाहिँ औषधि 1 महिनाको लागि औषधि पठाइदिए। त्यो औषधि खाइसकेपछि अनि यो औषधि खाइसकेपछि फेरि चेकअप गर्नुपर्छ, एकचोटि प्रेसर चेक गर्नुपर्छ भनेको थियो। अब म जान सकेको छैन, अब त्यहाँ ट्याक्सी खर्च हरेक खर्च पैसा नभएर जान सकेको छैन।
बुवाको आँखा पनि रातो भएको छैन हेर्नु।
हजुर हजुर निले हो कि चिन्ताले हो कि हजुर केले थाहा छैन।
अहिले
हुन्छ बुवा, अब जे जति भयो हुनु त भइसक्यो, हामी मानिस भएर यो सब चिज भोग्न पर्ने रहेछ, खेप्न पर्ने रहेछ है।
भइसक्यो। हजुर
अब यो चिजलाई दुःख नलिनुहोस्। हजुर चाहिँ यति वर्ष चाहिँ यो दुःखसँग लडाइँ गर्दै यहाँसम्म आइसक्नुभयो। कति हजुरहरू जस्तो अरू कतिले चाहिँ हिम्मत हारिरहनु भएको छ होइन, हजुरले बाँचेर देखाउनु भयो, यो पनि एउटा उदाहरण हो होइन।
हजुर हजुर
किनभने दुःख सुख भनेको हाम्रो एउटा जिन्दगीको भोगाइ हो।
यत्तिकै बसिराखेको छु हजुर है, यत्तिकै बसिरहेको छु। घरमा एउटा कुकुर बिरालो पनि मलाई देखेर आउनु सक्दैन। मेरो अहिलेसम्म त्यति चाहिँ भगवान्ले साथ दिएको छ मलाई। यहाँ बसिरहेको गर्नु केही सक्दिनँ, पकाएर खाना आइज भने खाने मात्रै हो, यहीँ ल्याइन्छ खाना पनि है। झाडा पिसाब कसै अहिलेसम्म सोर्नु परेको छैन, बिरामी हुँदा भयो, अहिले आफै सक्छु जान। र मलाई त्यही अब यही छ,
छोरा बुहारी पनि कमाउने अवस्थामा, केही गर्न सक्ने अवस्थामा हुनुहुन्न है।
छैन केही छैन छैन। छोरा बुहारीलाई अब उल्टै मेरो भन्दा यता त्यता आमाले पाठो आज हिजो एउटा पाठो बेच्यो, भोलि म कहाँ फेरि आमाको श्राद्ध, मेरो आमाको पितृ कार्य पनि गर्ने, अब पितृ श्रापी भन्छन्, पितृको काम नगरे पनि के गर्ने, भोलि मैले श्राद्ध आमाको श्राद्ध गर्नु छ। यस्तो यो एउटा हिजो बाख्राको पाठो एउटा व्यापारीलाई बेचेर 1500 बेचेर अहिले किनमेल गरेर औषधि के के लिएर आयो है। अब यसरी चल्दैछ, अब के गरौँ हजुर, जस्तो जस्तो यस्तो
ठिक छ बुवा, दुःख नमान्नुहोस्। मलाई चाहिँ यो सबै एउटै घरमा यति धेरै पीडा देखेर चाहिँ भगवान्प्रतिको विश्वास उड्यो मेरो है। भगवान् छन् भन्ने कि छैन भन्ने म यो सब चिज।
मेरो घरमा तगडा भन्ने र यसलाई सहयोग गर्छु भन्ने चाहिँ यो अवस्थाको बुढी नै हो। 17 सालको बुढी, 9 सालको म, कति वर्षको भयो अहिले, यति रोग गरेर यति औषधि उसले खाएर पनि मलाई अहिले यो परिवारमै छाता भएर ओताउने र गराउने चाहिँ उयो हजुर। अब मेरो अरू कोही छैन अहिलेसम्म। अब भोलि भोलि भगवान्ले साथ दिएर मेरो कुनै कतिबेला भएदेखि यो अवस्था छु हजुर, यही हो, के भनौँ हजुर।
हुन्छ बुवा, तपाईँ चाहिँ नआत्तिनुहोस्, नरुनुहोस्। आमालाई पनि यही भन्न चाहन्छु, हामीले गर्न सक्ने आर्थिक सहयोग तपाईँलाई गर्छौँ अथवा आर्थिक मात्र नभएर भौतिक सहयोग तपाईँहरूलाई हामीले गर्नुपर्ने हरेक हामीबाट सम्भव हुने सबै चिज गर्न तयार छौँ। तपाईँलाई चाहिँ कहिलेकाहीँ समस्या पर्दा बाबु मलाई यस्तो भयो, छोरा मलाई यस्तो भयो भनेर फोन गर्नुभयो भने म जति बेला पनि आउन रेडी छु। म हजुरहरूको लागि चाहिँ मैले गर्न सक्ने गर्छु।
हजुर
दुःख नमान्नु, टेन्सन नलिनु। हामी फेरि चाहिँ भेट्छौँ बुवालाई है।
हजुर। अहिले त मेरो सहयोग भन्ने के छ भन्नु म भक्लक राति ढलेँ, छोरो त्यो अवस्थाले ढल्यो, मलाई गाडी लिएर आएर हस्पिटल लगिदिने मान्छे पनि मेरो गाउँघर दाजुभाइ कोही भएन हजुर। मेरो कोही र उसले कहाँबाट फोन, मेरो फोन खोजेर फोन ससुरालीमा जेठ सासूलाई फोन गरेछ, बा ढल्नुभयो। उसो होसमा आएपछि बुहारीले उसलाई बुहारी झाँको भएर उसलाई ल के गर्ने दिदीलाई फोन गर्नु भनेपछि अनि उहाँबाट ट्याक्सी लिएर आएर गएर मलाई जचाएर ल्याउने। मेरो दाजुभाइ मेरो कुनै यहाँ मलाई सहयोग भन्ने छैन। कुट्नु पऱ्यो कतिचोटि कुटेर पुलिस केस गरेँ हजुर। त्यो अब सरकारी जग्गा रहेछ, त्यहाँ छाप्रो हाल्न लाग्दाखेरि यो जग्गा हाम्रो रे भनेर भाइको छोरा भाइ सबै आएर बुहारी लाठाले कुटेर पुलिस केस पऱ्यो। पुलिसले भ्यान लिएर आयो। लिएर आइसकेपछि आएर त्यहाँ पो भाइले समातेर मान्छे अगाडि त्यतिसम्म गर्न सक्छन्, पहिला कुट्नु पनि सके, पछाडि आएर समातेर मेरो दाजुलाई मैले कति सहयोग गर्नु, मैले कति गरेको छ, मलाई एकचोटि माफ गरिदिए के गरिदिए भनेर समातेपछि अनि पुलिसले पनि त्यस्तो मान्छे भाइ पनि यस्तो बुढै भइसकेको छ, यस्तो मान्छे रोयो एकचोटि बास, फेरि केही पऱ्यो भने म लगेर कोचिदिन्छु। असै त्यहाँ तिन पिप्ला हेल्प त्यो पुलिस पोस्टकोहरू आएर अनि भ्यान फिर्ता गरे। अब त्यो भनेर उनीहरू रुँदा रुँदै भइगयो, अब आइन्दा मलाई यस्तो तेरो बुद्धि नआओस्, मलाई यस्तो यो अवस्थालाई नमार भनेपछि अनि ऊ घर गयो है। अब अहिले पनि उनीहरू बोल्दैनन्। अब म मर्न लाग्यो भने बाहिर मान्छे कुनै दयालु आएर गाडी लिएर गर्नु परेको छ। दाजुभाइ मेरो कोही पनि मलाई सहारा र साथ भन्ने चाहिँ कोही पनि छँदै नै छैन हजुर, छैन भनिहालेँ। बुढी मभन्दा अगाडि केही घन्टा अगाडि बुढी बित्यो भने मैले चाहिँ के गरे हुन्छ, मरिहाल्यो हुन्छ, मैले बच्नुपर्ने उपाय छैन हजुर। मेरो परिवारै मर्नु उपाय छैन हजुर। पहिला दाजुभाइले कुट्छन्,
तर मैले भगवान् यसरी भन्न नहुने हो। अब उहाँको मभन्दा पहिले उहाँ पहिला हुनुभयो भने मात्रै, पछि हुनुभयो भने चाहिँ बिजोग पर्छ भन्दाखेरि आमा नरुनुहोस् भनेर बाबुले त्यसरी भन्नुहुन्थ्यो।
एकैचोटि हुने नै के गर्नु
होइन आमा, त्यस्तो नसोच्नुहोस्।
अब हजुर हजुर
हजुरहरूलाई चाहिँ म यदि भगवान् छन्, यदि सुन्छन् भने मेरो उमेर चाहिँ तपाईँहरू दुईजनालाई लागोस् है। यो नरुनुहोस् यसरी। हामी छौँ, हामी चाहिँ यहाँ भएको समाजले तपाईँहरूलाई अलिकति तुच्छ व्यवहार गरेर दुःख लागे पनि 3 करोड नेपाली हुनुहुन्छ, नेपाली भाषीहरू हुनुहुन्छ, जसले भिडियो हेरेपछि हजुरहरूको दुःख बुझेर हजुरलाई सक्ने, उहाँले सक्ने आर्थिक सहयोग अथवा माया ममता टक्राउनुहुन्छ। यो धेरै माया पाउनुहुन्छ हजुरहरूले भन्ने हामी आशा छ है।
मेरो यो अवस्था आएपछि मलाई भगवान्ले आँखा हेर्नुहुन्छ कि अब के भन्ने, यो अवस्था पुगिसकेपछि अब भगवान्ले आँखा हेरेर म चाहिँ अब चाहिँ यो अवस्था म चाहिँ आनन्दले बच्न पाउँछु कि, मलाई यति आश अहिलेबाट पलाएको छ हजुर। मलाई त्यही मात्रै हो हजुरको। कहिल्यै पनि हजुरहरूलाई मेरो माथि दया गर्नेलाई भगवान्ले कहिल्यै दुःख नदिनु, आनन्द आँटेको चिताएको पुगोस् भगवान्, म त्यही भन्छु हजुर।
84 जुनसम्म।
हजुरको नाम के हो?
मेरो नाम केदार फुयाल हो।
केदार फुयाल। अनि हजुरलाई चाहिँ अलिकति बिरामी हुनुहुन्छ है हजुर?
बिरामी हुन्छ, बेला बेला हुन्छ।
के हुन्छ, कस्तो दुख्छ कि अथवा
दुख्नेहरू के पनि होइन।
हजुर
यहाँ त लाग्ने फ्यान हुने
खानाहरू टाइममा नखाएर हो कि
खाने औषधिहरू खाने गरेर त
औषधिहरू खानुहुन्छ? खानुहुन्छ कि?
खान्छु।
हस्, आफ्नो चाहिँ मैले अन्य चाहिँ 3 करोड नेपालीलाई, नेपाली भाषीहरूलाई सहयोग मागिरहँदाखेरि स्टार्ट चाहिँ मबाटै होस्, मेरो व्यक्तिगत तर्फबाट मैले सकेको म यो पहिलो सहयोग गर्न चाहन्छु है। यो मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले बुवाको लागि केही सहज, अझै सहज होस् दैनिकीको लागि भनेर यो 2000 मात्रै छ, तर मैले हजुरहरूको 2 करोडको दुःख बुझेर गएको छु। फेरि तपाईँहरूको लागि खुसी, मैले सक्ने खुसी पैसा अथवा केही तपाईँहरूको दैनिकी जीवनलाई सहज हुने वातावरण गराएर फेरि आउनेछु। मम्मीले पनि हात लगाइदिनुहोस् यहाँ है। यो चाहिँ मेरो व्यक्तिगत हाम्रो स्टार न्युज नेपालको, मेरो सुभाष हाम्रो क्यामेराम्यान भाइको तर्फबाट यो सहयोग हजुरलाई। हस् हस्।
हजुर हजुर। भगवान् राम्रो गर्नु, भगवान्ले हजुरहरूलाई कहिल्यै दुःख नहोस् भगवान्। म यस्तो आज खाल्लामा परेकोलाई हजुरहरूले आएर चाहिँ देख्नुभएको हजुरहरूले राम्रो होस् भगवान्।
हस् बुवा, नरुनु।
हजुर।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। स्टार न्युज नेपाल, रबिनसँग टन्नै।